नमस्कार, एनटिभी कोहलपुरको साप्ताहिक कार्यक्रम आर्टिस्ट च्याटमा तपाईलाई हार्दिक स्वागत छ। म सदीक्षा शाह। दर्शकवृन्द, आर्टिस्ट च्याटमा हामी हरेक हप्ता विभिन्न कलाकारहरूसँग कलाकारिताका विषयमा र उहाँहरूका जीवन भोगाइका विषयमा परिचर्चा गर्ने गर्छौँ। यसै क्रममा आजको बसाइमा हामीमा हुनुहुन्छ कलाकार मेलिना ठकुरी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ मेलिनाजी।
धन्यवाद। एनटिभी कोहलपुरलाई।
आरामै हुनुहुन्छ? हजुर हजुर, केमा छ व्यस्तता आजभोलि?
आरामै छु। आजभोलि म खासै व्यस्त त छैन, सिरियलहरूमा व्यस्त छु अलिअलि।
हजुर, भनेपछि मोडलिङ पछि अहिले सिरियलमा व्यस्त हुनुहुन्छ।
हजुर। मोडलिङ पछि सिरियलमा, सबैतिर मोडलिङ पनि भइरहेछ, सिरियल पनि भइरहेछ।
हजुर, चारैतिर मेलिना ठकुरी भ्याउनु भएको छ है।
हजुर, भ्याइरहेको छु।
हजुर, गोर्खाको जन्म कस्तो रह्यो, बाल्यावस्था अलिकति गोर्खाको बारेमा पनि बताइदिनुहोस् न।
हजुर। अब गोर्खा त थाहा छँदैछ होला हजुरलाई, गोर्खाको बारेमा त भनिरहनु नपर्ला होइन।
हजुर
त्यही माथि झन् हाम्रो गाउँ एकदमै रमाइलो, बाल्यकाल अब गोर्खाको उकालो ओह्रालो, पढाइ, गोठालो भोगाइ त्यस्तै त हो नि सबै कुराहरू।
हजुर, सबै भोग्नुभयो है।
हजुर, भोगियो।
गोर्खाको कुन ठाउँ भन्नुभयो?
हाम्रो नारेश्वर गाविस पर्थ्यो पहिला, अहिले त गाउँपालिका भएको छ। नारेश्वर गाउँपालिका थियो, गाईखुर।
हजुर, कतिको जानुहुन्छ आजभोलि आफ्नो ठाउँमा?
गएको छैन आजकल, धेरै भयो व्यस्तता।
व्यस्तता है।
अनि फेरि अब गाउँमा आजकल कोही पनि बस्नुहुन्न त्यति, मम्मी बुवाहरू मात्रै, मम्मी बुवाहरूसँग भेट भइरहेको छ काठमाडौँमा, खासै जानु परेको छैन।
हजुर हजुर, भनि नै हाल्नुभयो, गोठाला पनि गएँ होइन, बाल्यावस्था साथीहरूसँग खेल्ने त्यो रमाइलो छँदै नै छ।
हजुर।
साँच्चीकै सानोमा चाहिँ कस्तो टाइपको हुनुहुन्थ्यो बच्चामा?
कस्तो थियो होला?
एकदमै चुलबुले।
यस्तै अब चुलबुली अलि हुन्छ नि, चुलबुले स्वभावकै थिएँ, सोझो भएर चाहिँ बस्न जान्दिनँ थिएँ, एक ठाउँमा बस्ने सोझो हुने हुन्छ नि, त्यो थिएन।
हजुर।
अहिले पनि अब खासै त्यस्तो त छैन, चुलबुले नै छु। झन् बालापन त अब सबैको त्यस्तै त हो, चुलबुले नै थियो।
हजुर हजुर, नाचगान कति गर्नुहुन्थ्यो सानोमा?
नाचगान त गाउँमा मादल बज्नै हुँदैन थियो, हामी पुगी नै हाल्थ्यौँ। त्यही माथि अब गाउँघरको पहिचान भनेको नै अब मादल नै थियो होइन।
हजुर।
अनि हामी मादलको तालमा नाच्थ्यौँ। आजकल त मादलको तालले हुँदैन, त्यही पनि अब पहिला नाचगान भनेपछि चाहिँ एकदमै हुरुक्कै भइन्थ्यो, रमाइलो लाग्थ्यो।
हजुर, यो कलाकार हुनुभएको छ, सानैमा लक्षण त रहेछ नि है।
लक्षण थियो हल्का हल्का, तर मलाई कलाकार बन्छु भनेर चाहिँ बनेको होइन।
हजुर।
सुरुमा सानोमा चाहिँ मलाई कति पनि उनै थिएन के, आशै थिएन म कलाकार बन्छु, यो ठाउँसम्म यसरी आएर इन्टरभ्यू दिन पाउँछु भन्ने मलाई आश त थिएन। तर अचानक अब हुन्छ नि, नसिबमा लेखेको कुरा त मेटिँदैन। अनि त्यस्तै खोइ कसरी कसरी अब यहाँसम्म आइयो थाहै छैन आफैलाई पनि।
भनेपछि म कलाकार हुन्छु भन्ने चाहिँ कुनै पनि सपना थिएन, त्यो रहर पनि थिएन पहिला।
सपना नै थिएन, रहर पनि थिएन। तर दिजूले भनिसिन्थ्यो मलाई होइन, मेरो ठुलो दिजूले, म सानोमा एकदमै धेरै कपडा चेन्ज गर्थेँ अरे होइन, एकदम नक्कल पारेर बस्थेँ अरे।
हजुर।
अनि अहिले भनिसिन्छ कि जस्तो पहिला थियो नि त्यस्तो भगवान्ले पुर्याउँदो रहेछ, म सानोमा हिरोनी बन्छु भनेर हिँड्थेँ अरे के, तर ढिलै भए पनि जे होस् आफ्नो सपनाहरू पुरा हुँदैछ।
ए हजुर, ढिला चाहिँ किन गर्नुभयो आखिरी? तपाईँको रहर बन्छु नभने पनि त्यो साडी फेर्ने हुन्छ नि, कपडा चेन्ज गर्ने, त्यो नक्कली टाइपको त्यो छँदैन थियो होइन, ढिला चाहिँ किन प्रवेश गर्नुभयो यो क्षेत्रमा?
हजुर। हजुर। थाहा छैन खोइ, अब प्रवेश गर्छु भनेर पनि गरिनँ। यत्तिकै अब बाल्यकाल त यत्तिकै बिति नै हाल्यो। अब जुन आफू कलाकारितामा लाग्नुपर्ने त्यो समय पनि आफूले ध्यान दिइनँ के।
हजुर।
अब 81 काठमाडौँमा आएँ, काठमाडौँ आएपछि डान्स सान्स सिक्न थालेँ। अब चाहिँ हो डान्स हामीलाई त गाउँघरको मादलको तालले त हुँदैन, डान्स सिक्नु पर्ने रहेछ भनेर डान्स सिक्न थाल्यो। अनि त्यहाँबाट चाहिँ सरले लानुभयो मलाई के अरे म्युजिक भिडियोको लागि। अब क्यामेरा फेस त मैले कहिल्यै गरेको थिइनँ।
हजुर।
अनि त्यो क्यामेरामा देखिनँ भनेपछि एकदमै हुन्छ नि रहर के, त्यतिखेर जसलाई पनि रहर त हुन्छ।
हजुर।
अनि त्यो क्यामेरा फेस गर्नको खुसीले नै म गएँ, त्यस्तो सानो ठुलो भन्ने नै भएन कि मलाई। अनि रोल चाहिँ सानै थियो, त्यही पनि गएँ। अनि मलाई खुसी लाग्थ्यो कि। अनि त्यहाँबाट सरले एकदम क्यामेरा फेसहरू राम्रो आयो, एक्टिङ नै राम्रो गर्नुहुँदो रहेछ भनेर उहाँले नै प्राथमिकता दिनुभएको यो फिल्डमा चाहिँ। त्यहाँबाट बानी भइहाल्यो, बानी पनि भयो, सानो सानो गर्दा गर्दै खेल्न थालेँ।
अहिले आशामा छु।
रहरै रहरमा अहिले बाध्यता होइन तपाईँको त्यो?
हजुर हो, बाध्यता नै भयो अहिले चाहिँ।
हजुर।
अब
फर्स्ट भिडियो गर्दाखेरि तपाईँलाई खासै यो म्युजिक भिडियो म यस्तो अभिनय गर्नुपर्छ भन्ने कुरा थाहा थिएन?
थाहा थिएन, मलाई त यो पनि थाहा थिएन कि कपडाहरू कति चेन्ज गर्नुपर्छ भनेर। मैले त बोकेर पनि गइनँ। अनि यो गीतको सुटिङ छ है मेलिनाजी भनेर बोलाउनु भयो, गएँ म। त्यो गीतको सुटिङ गर्दाखेरि ड्रेस चेन्ज गर्नुपर्ने रहेछ, म थाहा भएन कि। मेकअप पनि मलाई त कहाँ कसरी के गर्ने भन्ने पनि थाहा थिएन कि। अरूले जस्तो मेकअप गर्थ्यो त्यस्तैमा एकदम ऊ हुने, अब कसरी राम्रो देखिन्थ्यो भन्ने नै थाहा हुँदैन थियो। त्यो पनि गरेँ मैले फर्स्ट भिडियो गरेपछि अनि बल्ल मलाई थाहा भयो, ए यो ठाउँमा मैले सुधार्नु पर्ने रहेछ, यसरी गर्नुपर्ने रहेछ भन्ने थाहा हुँदै गयो।
हजुर।
त्यहाँबाट अहिले त अब बानी छ, कसरी राम्रै हुन्छु।
हजुर। यो फर्स्ट भिडियो चाहिँ कसको थियो?
यो फर्स्ट भिडियो चाहिँ हाम्रो सायद यतै पश्चिमको हुनुपर्छ, उहाँ पवित्रा भण्डारी हुनुहुन्थ्यो।
हजुर।
उहाँको गीत उहाँले र मिलन लामाले गाउनुभएको थियो। त्यसमा मैले चाहिँ भटभटे माइला बेगम नेपाली, हजुरहरूलाई थाहा होला, उहाँ प्युठानको हुनुहुन्छ, उहाँले र मैले अभिनय गरेको थिएँ।
हजुर।
कमेडी गीत थियो।
त्यो तपाईँको फर्स्ट भिडियो थियो?
फर्स्ट भिडियो, फर्स्ट भन्दा पनि सेकेन्ड, अब फर्स्टमा त मैले हल्का क्यामेरा फेस गरेँ, सेकेन्ड भनौँ न।
सेकेन्ड। हजुर हजुर, ए हजुर। त्यसपछि तपाईँलाई बोलाउन थाल्यो होइन, मेरो म्युजिक भिडियो छ खेल्नु पऱ्यो भनेर अफरहरू चाहिँ कति आउनु थाल्यो?
हजुर। ठिकै, अब अरू कलाकारलाई जस्तो त आउँदैन थियो, त्यही पनि मलाई ल है मेलिनाजी गर्नुपर्छ भनेर मलाई आफ्नो मान्छेहरूले पनि धेरै चान्स दिनुभयो।
हजुर।
आफ्नो मान्छेहरूकोमा मैले धेरै गरेँ अनि त्यहाँबाट सबैले चिन्न थाल्नुभयो। त्योभन्दा पनि बढी अहिले चाहिँ अब अभिनयतिर लागेँ कि म।
हजुर।
सिरियलहरूमा मैले फर्स्टमा यो प्रहरी कार्यक्रमहरू मैले गरिरहेको थिएँ।
हजुर।
अनि त्यहाँबाट जाँदा जाँदै अब मलाई त बोल्न पनि डर लाग्थ्यो कि सुरुमा त। अनि गर्दा गर्दै एउटा रिसानी माफ कान्तिपुर टेलिभिजनबाट आउँथ्यो। अनि त्यो रिसानी माफमा हाम्रो प्रकाश सुवेदी सरले चाहिँ ल गर्नुपर्छ है, हामी नयाँ मान्छेहरू राख्दैछौँ भनेर उहाँले बोलाउनु भयो। त्यसमा खेलेँ पनि मैले 38 भागसम्म खेलेँ सायद। सुरुदेखि नै सुरुवात गरेँ, प्रोमोदेखि नै खेलेँ मैले, 38 भागसम्म खेलेँ।
हजुर।
अहिले चाहिँ मैले त्यसमा खेलेको छैन, अब सायद जान्छु होला, खेल्छु होला।
हजुर। यो म्युजिक भिडियोबाट सिरियलमा जानुभयो होइन, के फरक पाउनुभयो म्युजिक भिडियोमा?
हजुर,
एक है?
एकदमै फरक, किनकि अब म्युजिक भिडियोमा भनेको अब 20वटा खेल्दा पनि हामीलाई कसैले चिन्नु हुँदैन।
हजुर।
अनि अब सिरियलमा जब मैले खेल्न थालेँ तब मेरो फ्यानहरू एकदमै बढ्न थाल्नुभयो, एकदमै खुसी लाग्यो कि मलाई। म्युजिक भिडियो मैले त्यति धेरै खेलेँ, केही फरकै पाइनँ मैले म्युजिक भिडियोमा, मलाई कसैले चिन्नु नै भएन कि। चिन्नुहुन्थ्यो तर नजिकको आफ्नो मान्छेले मात्रै चिन्नुहुन्थ्यो।
हजुर।
जब मैले सिरियल खेलेँ, अब रिसानी माफमा चाहिँ म के अरे मालती भट्टीको साउनी भएर खेलेको थिएँ। दर्शकहरूले एकदमै रुचाउनु भयो कि मालतीको भट्टी यता त्यता भनेर जिस्काउने।
हजुर।
त्यो पछाडि अनि मैले क्या जमाना भन्ने सिरियल गरेँ। हाम्रो सिपी पुडासैनी जो धतुरे हुनुहुन्थ्यो उहाँको कान्छी बुढी रामप्यारी भएर मैले गरेँ।
हजुर।
त्यो चाहिँ झन् हाम्रो दर्शकहरूले एकदमै रुचाउनु भयो कि एकदमै मन पराउनु भयो। त्यसमा अब रामप्यारी भएर खेलेपछि सबैको मुखमा नै रामप्यारी रामप्यारी सबकी प्यारी बन्न सफल भएँ।
सबको प्यारी राम प्यारी। हजुर।
हाम्रो AP1 टेलिभिजनबाट दिन्थ्यो त्यो चाहिँ, हामीले सायद त्यो पनि 48 भागसम्म गऱ्यौँ। अहिले हामी सुटिङ भएको छैन जे होस्।
प्रोसेस, हजुर, प्रोसेसमा चाहिँ हुनुहुन्छ।
हजुर हुन्छ, त्यो आउँछ, छिटै नै आउँछ, हामीले रोकेको छैनौँ।
हजुर। हजुर।
दर्शकहरूलाई पनि यही भन्न चाहन्छौँ, हामी क्या जमाना किन आएन भनेर सबैजना चिन्तित हुनुहुन्छ। आउँछ, हामी छिटै नै क्या जमाना लिएर आउँछौँ।
प्रतीक्षाको फल मिठो हुन्छ है।
प्रतीक्षाको फल मिठो हुन्छ अवश्य पनि।
हजुर। त्यसमा चाहिँ तपाईँको रोल मालतीको भट्टीको साउनी हुनुहुन्थ्यो रिसानी माफमा है?
हजुर, रिसानी माफमा चाहिँ। अर्को क्या जमानामा चाहिँ रामप्यारी दतुरेको कान्छी बुढी।
हजुर। हुन्छ, त्यो रोल अलिकति यहाँ देखाउन सक्नुहुन्छ?
अब उसमा रिसानी माफमा चाहिँ नर्मलै थियो, जस्तो हामी बोल्छौँ त्यस्तै नै थियो।
हजुर हजुर।
अर्को धतुरेको रामप्यारी थियो जुन उहाँले चाहिँ मैले जे भने पनि मान्ने के।
हजुर। हजुर।
अनि मैले चाहिँ उहाँलाई भन्थेँ, बाबा हजुर यस्तो गरिसो न उस्तो गरिसो न भन्दाखेरि उहाँले हस् भनेर जे होस् मेरो कुरालाई जे पनि मान्ने के।
हजुर हजुर।
अनि आज्ञाकारी एकदमै।
आज्ञाकारी।
अब उहाँले त कान्छी बुढी बिहा गर्नुभएको हो नि त मलाई।
हजुर। ए तपाईँ कान्छी बुढी भनेपछि माया त टन्नै।
हजुर एकदमै धेरै।
हजुर।
अनि मैले चाहिँ बाबा भनेर जे होस् मेरो यो बाबा भन्ने शब्द नै सबैजनाले एकदमै मन पराउनुहुन्थ्यो कि।
हजुर
अनि ह्या बाबा पनि भन्ने अब त्यो जस्तो थेगो नै टाइपको थियो, त्यसमा थेगो त होइन त्यही पनि अब ह्या बाबा पनि भन्ने।
हजुर।
अब उहाँ चाहिँ एकदम भेडो टाइपको हुनुहुन्थ्यो कि, अब जे नगर भने त्यो गर्ने, लोभी एकदमै, पैसा खर्च गर्न भनेपछि एकदम कन्जुस के, त्यो खालको हुनुहुन्थ्यो नि त।
तपाईँलाई चाहिँ एकदम माया गर्ने।
एकदमै माया गर्ने।
ठ्याक्क तपाईँको कुरा अनुसार त्यति धेरै स्ट्रगल गर्नु परेन यो फिल्डमा आउनुको लागि, पछि त गर्नु पऱ्यो नै हाल्यो होइन?
पछि त हजुर सुरुमा मैले स्ट्रगल गरिनँ भन्दा पनि खै गरी गरिनँ मलाई त थाहै भएन, हिँड्दैछ पाइला मेट्दैछ, रहरै रहरमा आयो हो त्यो भएको।
सुरुमा चाहिँ हजुर हजुर, रहरै रहरमा काम गर्दाखेरि त्यो स्ट्रगल सङ्घर्ष हुनै भएन नि।
सङ्घर्ष नगरी त आखिर कहाँ के फल मिल्दैन, त्यही पनि गरियो होला, गरियो पनि।
हजुर भएन। हजुर
अहिले त झन् अब अलिक दिन ग्याप भएर
हजुर। त्यसपछि कसरी सङ्घर्ष गर्दै हुनुहुन्छ त्यो सोध्न चाहेँ मैले।
सङ्घर्ष त एकदमै गर्नुपर्छ। एक दिन ग्याप भएर आफू घरमा बसेको छ भने पनि सबैजनाले सोध्नुहुन्छ किन यो सिरियल आएन, के भयो भनेर। दर्शकहरूलाई चित्त बुझाउन गाह्रो, आफन्तलाई चित्त बुझाउन गाह्रो। अब हामी खेलिरहेछौँ होइन, उहाँहरूको त्यो हुन्छ नि पर्दामा आउँदा आउँदै एक्कासी घरमा त्यो ब्याग भएर बसेपछि सबैलाई प्रश्न नै उठ्ने के, किन आएन, कसरी आएन, अनि सबैजनालाई चित्त बुझाउन एकदमै गाह्रो।
हजुर हजुर
तर हामी के अरे आउँछौँ, आउने उसमा पनि छौँ, प्रोसेस भइरहेछ, आउँछौँ भनेर म सबैजनालाई भन्न चाहन्छु कि। एकदमै धेरै सोध्नुहुन्छ, स्ट्रगल कति गरिन्छ कति गरिन्छ त्यो आफूलाई पनि त्यो यादै हुँदैन कि।
हजुर। जे होस् सन्तुष्ट हुनुहुन्छ होइन यो फिल्डमा लागेर?
सन्तुष्टि नै छु,
अरू कुनै कामहरू त गर्नु भएको छैन?
छैन,
जे गर्छु यही कलाकारितामै गर्छु भनेर लागि पर्नु भएको छ।
यही गर्छु भनेर बसिरहेको छु। अब हेरौँ।
हजुर, कस्तो रहेछ बाहिरबाट हेर्दाखेरि कलाकारको जिन्दगी एकदमै राम्रो वाह भनिन्छ होइन, त्यो हुन्छ पनि, सङ्घर्ष छँदै नै छ जसको पनि हुन्छ।
हजुर।
तर तपाईँले के पाउनुभयो तपाईँ बाहिर हेर्दाखेरि कलाकार र अहिले आफै स्वयं कलाकार हुनुहुन्छ, के फरक हुँदो रहेछ?
अनि त्यही त मलाई पनि अब सानोमा लाग्थ्यो अरू कलाकारहरू देख्दाखेरि वाउ त्यो कलाकार अब टिभीमा आउँथ्यो नि त उतिखेर त, अनि सिआरबिटी पिआरबिटीको चलन थियो, यो कलाकारलाई भेट्न पाए त म कस्तो हुन्थ्यो होला, कस्तो यो ठाउँमा पुग्न पाए म कस्तो हुन्थ्यो होला भन्ने हुन्थ्यो सानोमा, मैले पनि अनुभव गर्थेँ।
हजुर।
तर अहिले जब आफू यो ठाउँमा आएँ, सबै कलाकारहरूलाई चिनियो, नजिकबाट देखियो, तब महसुस भयो कि आखिर त्यहाँभित्र गएर हेर्दाखेरि केही कुरा पनि कुनै ठुलो होइन जस्तो लाग्छ के। कलाकारलाई जसरी हामी बाहिरबाट वाउ भनेर उ गर्छौँ नि, हामी भित्र आफै उ छौँ के, आफ्नो वेदना आफैसँग छ।
आफ्नै वेदना।
जे भए पनि वाउ, अरूले वाउ भन्नु नै ठुलो कुरो हो। उहाँहरूले वाउ भनेर कलाकारलाई रेस्पेक्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ, यो नै एकदम खुसी लाग्छ कि, गर्व लाग्छ।
हजुर, यो पारिश्रमिकको कुरा पनि गरौँ होइन।
हजुर
तपाईँको लगभग 3-4 वर्ष भइसक्यो, कस्तो छ पारिश्रमिक?
हजुर
तपाईँले भन्नुभयो कहिलेकाहीँ आफन्तले पनि मेरो म्युजिक भिडियो खेल्देऊ न भन्छन् होला होइन, त्यसमा नाइ भन्नु पनि सकिएन।
हजुर हजुर।
कस्तो छ पारिश्रमिक नलिएर पनि गर्नुभएको छ?
सकिँदैन। त्यस्तो छ नि, अब कतिजनाले भन्नुहुन्छ अब म्युजिक भिडियोहरू गर्दाखेरि त झनै गरिन्छ, अब ल है अब पछि दिउँला भन्नुहुन्छ, त्यस्तो धेरै छ। अब किन कुरा गर्नु र होइन।
हजुर,
अहिले चाहिँ अब ठिकै छ, राम्रो छ। अब पारिश्रमिकै कुरा गरौँ भने त त्यस्तो त अब कति नै छ, वेदनाहरू छन् कि कलाकारलाई पनि आफ्नो भित्र एकदमै हुन्छ।
वेदना।
अब कुरा गर्दाखेरि अब किन खोल्नु।
हजुर हजुर, यो अब कहिलेकाहीँ समय त्यस्तै हुन्छ, कहिलेकाहीँ गीतहरू त्यस्तै होला होइन, कहिलेकाहीँ फ्रीमै खेलिदिउँ भने आफ्नो इच्छा पनि हो होइन, तर पैसा दिन्छु भनेर नदिएको त्यस्तो छ कि छैन?
हजुर हजुर, त्यस्तो छ नि।
छ है।
छ।
तपाईँले आवाज उठाउनु हुँदैन
हामी अब आवाज कसरी उठाउनु कि उहाँहरूले भिडियो गरेर भिडियो नै बजारमा ननिकालेपछि अब कसरी आवाज उठाउनु? त्यो भिडियो आएको पनि हुँदैन, कतिले अब सम्पर्कविहीन भएर हिँडेको हुन्छ।
भनेपछि सुटिङ गरिसकेपछि त्यो भिडियो नआउने भन्नुभएको?
हजुर, उहाँहरूले अब कस्तो कति पनि गर्नुभएको छ भने कसैले त रिसुट गरेर युट्युबमा हालिरहनु भएको छ।
हजुर
अब त्यस्तो धेरै छ कि मिडियामा पनि धेरै नै गाह्रो छ, कलाकारलाई गाह्रो छ नि।
हजुर, ए गाह्रो छ है।
गाह्रो छ, सबैलाई आफ्नो ठाउँमा गाह्रो।
आफूले गरेको काम किन आएन भनेर चासो नदिनु भएको हो कि कस्तो?
चासो दिँदा दिँदै पनि मान्छे अब कोही सम्पर्कविहीन भएको हुन्छ नि त, सम्पर्कविहीन नै कि एकदमै।
हजुर हजुर
अब फेसबुकबाट पनि हामी हटेको हुन्छौँ, के के हुन्छ त्यस्तै त्यस्तै गर्दाखेरि अब त्यो चासो दिइन्न होस्, अब त्यो सानोतिनो कुरालाई किन चासो दिनु भनेर हामी पनि खोजी नीति गर्दैनौँ कि।
हजुर, किनभने आफूले गरेको दुःखको पारिश्रमिक त लिनु पऱ्यो नि हाल्यो नि है।
लिनु पर्यो, त्यही त, वाक्क भएर बस्नु।
अहिले कस्तो छ बजार, एकदमै ठुलो छ होइन, एकदम भिडभाड छ, धेरै कलाकारितामा प्रवेश गर्नु भएको छ, मोडलिङमा पनि त्यत्तिकै आउनुहुन्छ।
हजुर।
तपाईँ मेलिना ठकुरी होइन, अगाडि बढ्दै हुनुभएको छ, कुन ठाउँसम्म पुग्ने इच्छा छ, के छ?
बढिरहेको छु। मलाई त एकदमै जबसम्म भने नि मैले दर्शकले मलाई बाटोमा हिँड्दाखेरि पनि फलानु तपाईँ फलानु मान्छे होइन, तपाईँ यस्तो मान्छे होइन भनेर जबसम्म उहाँहरूले भन्नुहुन्न, जबसम्म मलाई सबैले चिन्नुहुन्न, तबसम्म म अगाडि बढी नै रहन्छु जस्तो लाग्छ। मैले अब हेरौँ कतिसम्म हुन्छ, कोसिस गर्नेछु।
जे गर्नुहुन्छ यही मिडियामै गर्छु भन्ने सपना चाहिँ बोक्नु भएको छ।
मिडियामै गर्छु म, सपना बोकेको छु, हेरौँ अब कतिसम्म सपना पुरा हुन्छ।
डगमगाउनु त हुँदैन नि। के छ अब यो कलाकारितामा चाहिँ के भइदिए यस्तो राम्रो हुन्थ्यो भन्ने चाहिँ के छ तपाईँको? अझै राम्रो गर्न पाएँ होइन, यो क्षेत्रलाई अझै माथि उठाउन पाएँ, उठ्न पाएँ भन्ने के छ?
अझै राम्रो हजुर। यस्तै हो, अब राम्रो मान्छेहरू त कमै भेटिन्छ होइन। अब भर्सक नराम्रो मान्छेको फेला नपरौँ, राम्रो मान्छेसँग राम्रो मान्छेको सहकार्यमा काम गर्न पाइयोस् हामीलाई एकदमै त्यही नै अलिकति होस् भन्ने आशमा छु कि म चाहिँ एकदम राम्रो मान्छेसँग काम गर्न पाइयोस्, ठुलो मान्छेहरूसँग काम गर्न पाइयोस् भन्ने मलाई चाहिँ आश छ। त्यति गर्न सके चाहिँ अलिकति अगाडि बढ्न सकिन्थ्यो कि।
भनेपछि आफू मात्र राम्रो भएर हुँदैन, आफ्नो टिम पनि राम्रो हुनु पर्यो होइन?
टिम पनि राम्रो हुनुपर्छ, आफू मात्रै राम्रो भएर हुँदैन। जस्तो भनिन्छ नि एउटा आलु कुहिएको छ भने अब त्यो हजार आलु नै गनाउँछ नि त, अब त्यस्तै हो।
हजुर, सबैलाई बिगार्छ। हजुर
एकदम औजसे काम हो कि यो मिडिया लाइन भनेको।
हजुर। यो तपाईँले धेरै म्युजिक भिडियो पनि गर्नुभएको छ होइन?
हजुर।
सबैभन्दा बढी चाहिँ कुन विधामा हुन्छ नि? अब त्यो रोना धोना हुन्छ कि हाँस्ने त्यो टाइपको हुन्छ कि केसमा गर्नुहुन्छ?
मैले त धेरै त रोना धोना पनि गरेको छु, कमेडी नै होला सायद धेरै गरेको, त्यो पनि अब भट्टीको साउनीहरू चाहिँ धेरै नै गरेँ मैले।
हजुर, कमेडी।
पूर्वेली गीत अब हाम्रो त्यो पश्चिम भयो होइन, अब झनै नेपालगञ्ज त एकदमै पश्चिम नै पर्यो।
हजुर।
पश्चिमेली गीत भन्दा पनि मैले पूर्वेली गीत धेरै गरेको छु, काठे होइन,
गोर्खाली चेली नै पर्नुभयो।
गोर्खाली चेली। तर हाम्रो गोर्खा त पश्चिम नै हो नि, मध्यपश्चिम नै हो, यहाँभन्दा चाहिँ अलि उ नै हो।
हजुर हजुर, पश्चिम भने तर यतादेखि चाहिँ। हजुर हजुर।
त्यही पनि मैले काठे गीतहरू धेरै गरेको छु। त्यसमा चाहिँ अब भट्टीको साउनीहरू धेरै छ। जस्तो अब मैले मालती भट्टीको साउनी भनेर खेलेँ नि, त्यहाँदेखि चाहिँ प्रायः भट्टीको साउनी भएर धेरै खेलेँ। गीतहरू पनि त्यस्तै रक्सीको गीतहरू हुन्थ्यो।
हजुर।
कमेडी धेरै गरेको छु।
आफूलाई तपाईँलाई चाहिँ कुनमा चाहिँ सुहाउँछ जस्तो लाग्छ आफूले आफूलाई मूल्याङ्कन गर्नुपर्दा?
त्यही हो, कमेडी नै हो।
कमेडी नै सुहाउँछ जस्तो लाग्छ है?
हजुर। गर्न चाहिँ मैले अब डान्सिङ पनि गरेको छु, रोनाधोना पनि गरेको छु, कमेडी।
हजुर
तर आफूलाई यसो हेर्दाखेरि रोमान्टिक अलिकति हँसिलो, जस्तो अब मेरो हँसिलो फेस छ नि त, रुँदा पनि सुहाउँदैन के।
हजुर, एकदमै हँसिलो हुनुहुन्छ है।
अरे
अनि यो तपाईँले चिनाउन सफल हुन्छ नि होइन, कुन म्युजिक भिडियो होला तपाईँले गर्नुभएको?
त्यस्तो त थाहै छैन, म त्यस्तो साह्रो गीतबाट चिनिएको छैन। अब सिधै कुरा गर्नुपर्दा अब झुट बोलेर त दर्शकले त पछाउनुहुन्न, त्यही भएर अब त्यस्तै साह्रो मैले चिनेको भन्ने पनि छैन।
हजुर हजुर हजुर।
पूर्वमा चाहिँ मैले काठे गीतहरू अब भोजराज काफ्ले सर हुनुहुन्छ हाम्रो, जो अहिले फेमसै हुनुहुन्छ, उहाँको गीतहरूमा मैले धेरै नै गरेँ होइन। उहाँको गीतहरूबाट चाहिँ मैले चिनेकै छु। पूर्वतिर चाहिँ चिन्नुहुन्छ मेलिना ठकुरी भनेर, धेरै छ उहाँको गीतहरू।
हजुर, अभिनय एकदमै राम्रो गर्नुहुन्छ तपाईँ।
ठिकै, त्यो त हेर्नेमा भर पर्छ।
हजुर, एउटा मोडलमा हुनुपर्ने गुण चाहिँ के जस्तो लाग्छ तपाईँलाई, के के हुनुपर्छ एउटा राम्रो मोडल हुनुमा?
राम्रो मोडल हुनमा सर्वप्रथम त आफ्नो बानी बेहोरा, त्यसपछि अब भनौँ जिरो फिगर,
हजुर। भनेपछि आफ्नो मोटोपनादेखि एकदम।
किनकि अब त्यसमा चाहिँ म सन्तुष्टि छैन, किनकि आफ्नो शरीरले साथ दिएन नि त।
हजुर
त्यही भएर मोडलमा हुनुपर्ने गुण भनेको त्यही हो। अलिकति राम्री त हुन नै पर्छ, राम्रो मात्रै भएर हुँदैन, फिगर पनि मिल्नु पर्यो।
हजुर, शरीर पनि मिल्नु पर्यो।
फिगर मात्रै भएर भएन, सबैसँग अब राम्रो व्यवहार राम्रो बोलीचाली हुन सक्नु पर्यो, सबै थोक हुनुपर्छ।
हजुर, बोलचालै। हजुर,
शरीर मात्रै भएर पनि भएन, रूप मात्रै भएर पनि भएन, बानी बेहोरा मात्रै भएर पनि भएन। अब मेरो बानी बेहोरा छ, म राम्री छु भनेर मैले घमण्ड गरेर भएन, किनकि मेरो फिगरले त साथ दिएको छैन। त्यही भएर
साथ दिइरहेको छ नि अहिलेसम्म त होइन?
अहिलेसम्म त दिएकै छ। अब मैले म्युजिक भिडियोहरूमा पनि गरेकै हो, हल्का यो टाइममा चाहिँ अलि मोटाएकै छु, त्यही पनि मलाई छेकेको छैन। म अब म्युजिक भिडियोमा नभए पनि यता सिरियलहरू मैले गरिरहेको छु, यताउता भइरहेको छ, म खाली पनि छैन, फुर्सद पनि छैन।
यो मोटो छ भनेर धेरै पिर चाहिँ रहेछ क्या?
ठिकै हल्का।
हजुर
सबै दर्शकहरूले भन्नुहुन्छ हजुर अलि मोटाउनु भयो, घट्नुपर्छ भन्नुहुन्छ।
हजुर। कस्तो जिमहरू जानुहुन्छ?
जिम गएको छैन, मलाई जिम जान हुँदैन।
हजुर, ए हजुर,
हल्का प्रब्लम छ छातीको, त्यही भएर, नत्र अब गर्नुसम्म गरेको, डाइटिङ बसेँ, त्यहाँबाट अब डान्सहरू पनि गरिरहेको थिएँ, फिजिकल एक्सर्साइज मैले गर्नुसम्म गरेको होइन। अब नभएपछि के गर्नु, पानी खाइ लाग्ने जिउ। दर्शकहरूले धेरै माया गर्नुहुन्छ नि त, त्यही भएर सन्तुष्ट छु।
पानी खाए पनि लाग्ने जी। हजुर, सन्तुष्ट हुनुहुन्छ होइन? सन्तुष्ट भएपछि पानी खाए पनि लाग्छ भनिन्छ नि।
पानी खाए पनि लाग्छ।
सन्तुष्ट कति हुनुहुन्छ मेलिना ठकुरी चाहिँ?
सन्तुष्टि नै छु एकदमै। अब सबैभन्दा ठुलो कुरो आफ्नो फ्यामिलीबाट सपोर्ट पाइरहेको छु होइन, आफूले गर्नुपर्ने कर्तव्यहरू गरिरहेको छु।
हजुर,
त्यसकारण पनि मैले अब आजसम्म कसैलाई मन दुखाएर खेलेको छैन, मन दुखाएर आफ्नो फ्यामिली हुन्छ नि, कतिजना हुनुहुन्छ आफ्नो रहर हुँदाहुँदै फ्यामिली सपोर्ट छैन, त्यो कुरा चाहिँ मलाई छैन, सबैजनाले सपोर्ट गर्नुभएको छ।
त्यही भएर जिउ चाहिँ मोटो छ।
हजुर,
सन्तुष्ट भएपछि मोटाइन्छ भनिन्छ नि होइन?
सन्तुष्टि भएपछि मोटाइन्छ नि त, यहाँभन्दा बढी भयो भने चाहिँ गाह्रो हुन्छ।
ठिकै छ, यति चाहिँ ठिकै छ, योभन्दा बढी चाहिँ नमोटाउनु होला भन्न चाहन्छौँ हामी होइन?
हजुर,
हजुर,
त्यही पनि झन् जाडोमा धेरै लुगा लाउनुपर्छ, कम गाह्रो हुन्छ त।
झनै मोटो देखेको। अनि यो मोडलिङ क्षेत्रमा चाहिँ विकृति के छ जस्तो लाग्छ तपाईँलाई?
विकृति अब धेरैजनाको मुखबाट धेरै कुरा सुनिन्छ होइन, अब कसैको मुखबाट के, कसैको मुखबाट के, कोही पैसाले विकृति फैलाइरहेको छ, कोही के, यस्तै हो।
हजुर हजुर
अब यही भनेर चाहिँ मैले भन्न सकेको छैन, त्यो त अब भनिरहनु नपर्ला सबैजनालाई।
हजुर, यो पहिरनको चर्चा पनि आउँछ नि होइन?
हजुर
मोडेलहरूले यतिसम्म गर्छन् कि कलाकार नै भनौँ सबैलाई होइन, फ्यामिलीसँग यसो बसेर टिभी अन गर्यो हेर्न लायक हुँदैन भनिन्छ, त्यो छँदा पनि छ।
हजुर, कलाकार।
के लाग्छ तपाईँलाई?
हजुर,
तपाईँले कसैलाई त्यस्तो अप्ठ्यारोमा पार्नु भएको छ? त्यो
छैन छैन, मैले त म धेरै छोटो भनेको मैले यति यति अब गरिब महिना हल्का अब यति त मोडल छि यस्तो भनेर पनि हिँड्नु भएन नि, लाउनु पनि पर्छ, तर आफूलाई सुहाउने, दर्शकले पचाउने गरेको छु।
लाउनु पनि परि नै हाल्यो होइन?
आजसम्म दर्शकलाई नपच्ने गरेको छैन मैले, मबाट चाहिँ त्यस्तो भएको छैन।
हजुर, यो म्युजिक भिडियोहरू गर्दाखेरि ड्रेस त अब जुन लगाऊ भने त्यो लगाउनु पर्छ कि आफ्नो लगाउनु पर्यो?
लगाउनु पर्छ, तर मैले चाहिँ अब भने नि यहाँदेखि घुँडादेखि माथिको मैले लगाएको छैन आजसम्म। मैले त्यस्तो भल्गर ड्रेसहरू आफूलाई नै एकदम अप्ठ्यारो हुने खालको चाहिँ मैले लगाएको छैन।
हजुर, अप्ठ्यारोमा पार्ने गरी लाउन भन्दा पनि यता कामतिर पनि बाधा हुने भयो होइन? अब
हजुर, म पहिले नै सोध्छु, मलाई त्यस्तो हुने हो भने म गर्दिनँ नै भन्छु।
ए ड्रेसअपको कुरा पनि पहिले नै हुन्छ।
हजुर, किनकि त्यो आफूलाई सुहाउँदै नसुहाउने, त्यही माथि म मोटी छु, मैले मोटो मान्छेले त्यस्तो लाएर त म सुहाउँदैन नि त।
हजुर, हुन्छ, कुराकानीलाई फेरि पनि जोड्नेछु। अहिलेलाई पनि फनी सेगमेन्टको पालो आएको छ। म तपाईँलाई 5वटा क्वेसन भन्छु, त्यसको एन्सर दिनुपर्ने हुन्छ हल्का रमाइलोको लागि।
हजुर, लौ न के होला त्यस्तो।
अब तपाईँले आफै थाहा पाउनुहुन्छ। सानोको कुनै बदमासी याद छ?
छ।
ल भन्नुपर्ने हुन्छ।
मैले 25 रुपियाँ चोरेर होइन मम्मीको, त्यतिखेर त 25 रुपियाँ भनेको त एकदमै ठुलो हो नि त, अनि त्यो 25 रुपियाँ चोरेर चाहिँ मैले नमपालिस किनेको थिएँ कि।
हजुर, एकदमै
त्यो नमपालिस किनेर पनि अझ मैले लाउन नभ्याउँदै मेरो मम्मीले हात चाहिँ एकदम लोहोरोमा थिचिदिएको मलाई त्यो याद छ कि।
त्यस्तो रहरै नङ पालिस लाउने। बाफ्रे, कति सानो कति वर्ष हुनुहुन्थ्यो त्यतिखेर?
सानो त्यस्तै आफूलाई याद थियो, तर यति वर्ष भन्ने चाहिँ भएन, जस मलाई याद छ पर्छ भन्ने थाहा भएको हो।
हजुर, भनेपछि नङ पालिस लाउनुपर्छ, लिपस्टिक लाउनुपर्छ भन्ने कुरा हुन्छ, छोरी मान्छे न हो।
मैले 25 रुपियाँ चोरेर चाहिँ लिपस्टिक ए नमपालिस किनेर लगाएको थिएँ।
हजुर, अनि पिटाइ पनि खाइयो है।
त्यतिखेर सम्झिँदाखेरि अहिले एकदम हाँस उठ्छ क्या।
अनि तपाईँको पहिलो स्यालेरी कति थियो, कमाइ कति थियो?
भन्नै पर्छ र।
भन्न हुन्छ, अब भन्न मिल्छ भने।
अब सेलरी पनि त धेरै कुराको हुन्छ, जबबाट हो कि
हजुर, हजुर, तपाईँको पारिश्रमिक नै भनौँ न होइन, जब तपाईँले आफ्नो मेहनत गर्नुभएको छ।
अब फर्स्ट के भन्छ यो उसमा त मैले होइन, अब मैले त जबहरू त पहिला गरेको हो।
हजुर, हजुर,
पहिला जब गर्दाखेरि मैले 7000
7000 भनेपछि त राम्रै रहेछ नि त।
ठिकै थियो, कलाकारिताबाट होइन जब गर्दाखेरि।
भनेपछि फर्स्ट स्यालेरी त्यति छ भनेपछि अहिलेको त कम्पेयर नगरे पनि भइहाल्यो, त्यो हामी सहजै अनुमान लगाउन सक्छौँ होइन?
हजुर, ए कम पनि त हुनसक्छ नि।
अर्को छ, हँसाउन सजिलो छ कि रुवाउन सजिलो छ? तपाईँ अभिनय गर्नुहुन्छ होइन,
दुवै। अब हामी त कलाकार हो होइन, हँसा भने नि हँसाउनुपर्छ, रुवा भने रुवाउनुपर्छ।
दुवै सजिलो छ।
सजिलो चाहिँ हँसाउनै छ, त्यही पनि दुवै सजिलो लाग्छ।
कमेडी पनि एकदमै गर्छु भन्नुभयो, एउटा हँसाउने रोल गरिदिनु न एकचोटि, मिल्छ?
नगरौँ होला हौ, अहिले त
सानो कुनै?
लाज लाग्छ। फिल चाहिन्छ कि त्यो पनि एकदम फिल चाहिन्छ
हजुर, त्यो पनि हस् हुन्छ। सबैभन्दा बढी चाहिँ कसलाई माया गर्नुहुन्छ मेलिना ठकुरीले
आफ्नो फ्यामिलीलाई।
है?
हो।
सपनाको कति विश्वास गर्नुहुन्छ? जस्तै यो सपना देख्यो भने यो हुन्छ ला भन्ने हुन्छ नि हाम्रो त।
म एकदमै धेरै विश्वास गर्छु, किनकि मलाई सपना देखेर नै कति कुराहरू सफल भएको छ होइन, कति कुराहरू घाटा भइरहेछ। सपनाको एकदमै म विश्वास गर्छु।
सपनाको चाहिँ विश्वास गर्नुहुन्छ?
विश्वास गर्छु, किनकि कहिले नराम्रो सपना देखिएको हुन्छ, कहिले राम्रो सपना देखिएको हुन्छ। सबैभन्दा ठुलो कुरो मैले सपनामा पानी देखेँ भने चाहिँ मैले पैसा पाउँछु।
ए, त्यो साँच्चै भएको पनि छ?
भएको पनि छ, हुन्छ। पानी देख्यो भने यस्तो फोहोर, अब फोहोर चिजहरू देख्यो भने चाहिँ त्यो राम्रो हुन्छ क्या।
कुनै कुनै सपना लाग्छ पनि भन्छ होइन, अलिअलि विश्वास पनि गर्नुपर्छ।
विश्वास नै गर्नुपर्छ।
हुन्छ, फनी सेगमेन्ट सकिएको छ, हामी फेरि पनि कुरा गरौँ। हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा कुराकानी गर्न अझै मन थियो। अब आगामी योजनाहरू के छ मेलिनाजीको?
अब योजनाहरू त अब मलाई एकदमै ठुलो कलाकार बन्न मन छ, अनि फेरि पनि यही ठाउँमा आएर अझै ठुलो कलाकार बनेर यही उसमा त नभनौँ चेन्ज भइसक्छ होला, म ठुलो मान्छे भइसक्दा त यहीँ बसेर म हजुरहरूसँग इन्टरभ्यू दिन मन छ र सबै दर्शकहरूलाई चिनाउन मन छ मेलिना ठकुरी कलाकार यस्तो उस्तो हुन्छ नि।
अगाडि बढ्दै जानु भएको छ होइन, बिस्तारै बिस्तारै अगाडि बढ्दै न हो। अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ आफ्नो फ्यानहरूलाई?
मेलिना ठकुरीलाई धेरै धेरै माया गरिदिनु होला, नबिर्सिनु होला। मेलिना ठकुरी हराएको छैन, हामी छिटै आउँछौँ क्या जमाना लिएर, र अरू सिरियलहरू पनि आउने तयारीमा छ, आउँछ, हजुरहरूले देख्न सक्नुहुन्छ। सबैजनालाई धेरै धेरै मिस गरेको छु भन्न चाहन्छु र एनटिभी कोहलपुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ मेलिनाजी, गोर्खाली चेली होइन, यहाँसम्म आफ्नो कामले आउनुभयो, तैपनि हामीले समय माग्दाखेरि समय उपलब्ध गराइदिनु भयो, यहाँसम्म आइदिनु भयो। तपाईँको समय र साथको लागि धेरै धेरै धन्यवाद। हामी तपाईँलाई ठुलो पर्दामा पनि देख्न पाऊँ। तपाईँ अगाडि बढ्दै जानुहोस्, हामी यही भन्न चाहन्छौँ।
Thank you.
धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कलाकार मेलिना ठकुरी। यिनै कुराकानीसँगै आजलाई कार्यक्रमको निर्धारित समय सकिएको छ। अर्को साता फेरि भेटौँला। नमस्कार।